Hello everyone, so guys आज चाहिँ म पानी परेको भएर व्यापार गर्न आउन पाएन हैन। अब म माथि बिहान उठेर अब जान्छु भनेर 3 बजे उठ्दा पनि हैन पुरा ठुलो झरी परिरहेको थियो नि त, अनि त्यही भएर म आएन। अनि त्यसपछि बिहान 5 बजीतिर उठ्दा पनि त्यति नै झरी थियो कि अब यतिको झरी पनि अब परिरह्यो भने त अब गएर केही फाइदा छैन, व्यापार सेपार हुँदैन भनेर म नि आएन होइन गाइज होइन। तर हेर्नु न बिचरा यहीँ अब अहिले चाहिँ म माछा पोखरीमा छु, मेरो रुम चाहिँ माथि जरङ्कोमा हो। तर बिहानको झरीले गर्दाखेरि हेर्नु त कति धेरै सामान बाँकी बसेछ कि दिदीहरूको चाहिँ हेर्नु त टन्नै सामान रहेछ। टन्नै सामान बाँकी बसेछ कि गाइज बिचरा होइन। कम्तीमा नि यहाँनिर 60-70 हजारको सामान होला बिहानभरिको। Hello everyone, so guys आजदेखि चाहिँ मैले फेरि नयाँ बिजनेस सुरु गरिरहेको छु है। त्यो चाहिँ के हो भने खुर्सानी है गाइज, खुर्सानीले पिरो हुँदो रहेछ कि गाइज, त्यही भएर होइन मैले चाहिँ यो नाक साक छोपेर बसेको होइन। घामले पनि अलिकति असर हुँदो रहेछ नि त। खासमा मैले चाहिँ यो भोलि बिहान माछा पोखरीमा बेच्नलाई लिएर आएको हो। अनि हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ कि उहाँ दिदीले चाहिँ मलाई धेरै धेरै सपोर्ट गर्नुहुन्छ। ल आउनु दिदी, उहाँ दिदीले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ क्या, जुन कुरामा नि सपोर्ट गर्नुहुन्छ। त्यही भएर मैले चाहिँ दिदीलाई देखाउन लिएर आएको। अनि दिदीले चाहिँ यहीँनिर बिक्री हुन्छ, बेच्ने चिज हो, यहीँ बेच अरे क्या। अनि त्यही भएर मैले चाहिँ यहाँनिर बेचिदिएको है। ल गाइस एकदम मिठो हुन्छ यो, एकचोटि तपाईँहरूको जिब्रोमा परेपछि कहिले पनि छुटाउन मन लाग्दैन। यो नभएसम्म खानै खान मन लाग्दैन, तरकारी बनाउन मन लाग्दैन। अचार बनाउनुहुन्छ नि ह्यान्डसम दाइ, बोनी गर्दैन ह्यान्डसम दाइ। ल उहाँ चाहिँ मेरो ह्यान्डसम दाइ है। यो उस हो कि दाइ, यसमा चाहिँ लसुन र खुर्सानी मिक्स भएको छ होइन। सुँग्नु त क्या मिठो बास्ना छ यो अचारमा, अनि त्यसपछि तरकारीमा जेमा खाँदा नि हुन्छ। हजुर हेरौँ कस्तो हुन्छ होइन। बिहान बेच्न भनेर लिएर आएको दिदीले चाहिँ अब यहीँ बेच न त, अब तिम्रो बेच्ने कुरा नै हो भन्नुभयो। त्यही भएर म चाहिँ यहाँनिर मान्छे कुरिरहेको छु गाइस, कसैले किन्छ कि होइन हेरौँ न। अब काम भनेको त जे पनि गर्नु पऱ्यो होइन, तर भारी बोक्ने काम भन्दा चाहिँ यही ठिक लाग्यो कि बिजनेसै व्यापारै ठिक लाग्यो मलाई चाहिँ। ल गाइस हेरौँ त कतिको बिक्दो रहेछ होइन। ल ताजा ताजा खुर्सानी आयो ब्युटिफुल आन्टी, लसुन पनि किन्नु पऱ्यो नि, यहीँ छ मिक्समा लानु दिदी, अचार खानुहुन्छ। ह्यान्डसम भाइ लानु नि यार, कसैले खानु भएन मेरो खुर्सानी। ए लायो ताजा ताजा खुर्सानी आयो, खुर्सानी लानु ह्यान्डसम दाइ, अचार खानुहुन्छ मिठो छ। लसुन र खुर्सानी मिक्स भएको, यो चाहिँ ढिकीमा कुटेको। ल के हो गाइस, कसैले पनि खाँदैन त यार, आधी घन्टा भइसक्यो यहाँ बसेको होइन। अहिले फेरि म एकछिनपछि के भन्छ 6 बजीतिर फेरि काँक्रो झार्न जानुपर्छ क्या, हेरौँ के हुन्छ है। अब नयाँ नयाँ स्टार्ट गर्दैछु, भएन भने भोलि बिहानै बेचौँला होइन। ल ताजा ताजा खुर्सानी आयो ह्यान्डसम साउजी। साउजीले खुर्सानी लानु भनेको अब खाजा खाने पैसा छैन भन्नुहुन्छ। ओ ह्यान्डसम त सन्चै हुनुहुन्छ? मेरो खुर्सानी लाउँदिनँ त, राम्रो छ एकदम अर्ग्यानिक प्रोडक्ट होइन गाइज।
ल है, ल ल ल ल ल
कसैले पनि किनेन गाइज मेरो खुर्सानी।
ल है, ल ल, राम्रोसँग किन्नुपर्छ, मैले किनेँ है।
हो यो स्वयम्भूबाट दाइ, स्वयम्भूबाट लिएर आएको मैले चाहिँ। यो चाहिँ हाम्रो आफ्नै मान्छेको है, ढिकीमा कुटेर बनाउनु भएको, मिसिन सिसिनमा पेरेर होइन, फेरि कलर सलर केही पनि मिक्स छैन, एकदम मजाले शुद्ध खुर्सानी र शुद्ध लसुन मात्रै है गाइज। ल तर भयो नि कसैले किनेन गाइज मेरो खुर्सानी। ओ ह्यान्डसम भाइ खुर्सानी किन्दैन एउटा ब्युटिफुल दिदी हेरेर जान्छ हेर यत्रो आँखा पारेर। खुर्सानी खुर्सानी ताजा ताजा अर्ग्यानिक प्रडक्टको खुर्सानी आयो, ढिकीमा मजाले ड्याङ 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 कुटेर बनाएको खुर्सानी। ल गाइस यहाँ चाहिँ 1 घन्टा बस्दा पनि मेरो चाहिँ एउटा पनि खुर्सानी कटाउन सकेन होइन। अब मेरो चाहिँ गाउँबाट सामान आइरहेछ, काँक्रोहरू आइरहेछ नि त, भोलि बिहानको लागि काँक्रो झार्न जानुपर्ने हुन्छ गाइज होइन। त्यही भएर म चाहिँ अब घरतिर लाग्नु पऱ्यो गाइज होइन।
काँक्रोमा भिजे दल्दै बेच्ने,
काँक्रोमा दल्दै बेच्ने भोलि है। ल गाइज तर मलाई 100% ग्यारेन्टी दिन्छ होइन। तर यो खुर्सानी चाहिँ एकचोटि यो भन्छ नि त अब के अरे हुन्छ नि त, एकचोटि यो मान्छेहरूको मुखमा परिसकेपछि चाहिँ होइन दोस्रोचोटि चाहिँ नखाने चान्स नै हुँदैन कि, जतिसुकै महँगो होस् होइन। म पनि त्यस्तै छु कि, मैले नि फर्स्टचोटि खाँदाखेरि त महँगो जस्तो लागेको थियो होइन, तर मैले चाहिँ अब एकचोटि खाइसकेपछि अहिले चाहिँ मेरो बुढाबुढी सबैजना मेरो घरको फ्यामिलीहरूलाई चाहिँ होइन यो खुर्सानी नभएसम्म चाहिँ खानै रुच्दैन कि, बरु त्यो डल्ले खुर्सानी चाहिँदैन होइन, हामीलाई चाहिँ यही खुर्सानी चाहिन्छ कि। त्यही भएर क्या छैन मैले स्वाद पाएको अनुसार चाहिँ अरूले पनि पाउनुहुन्छ कि होइन, 5-10 रुपियाँ भए पनि बस्छ कि भनेर लिएर आएको। तर अहिले चाहिँ मैले कटाउन सकेन।
तर आज फर्स्टचोटि हो, अब भोलि त कस्तो नबिग्रा होइन। भोलि यहाँ माछापोखरीमा बेच्छु म है। बिहान 3 बजीतिर, 3:30 बजीतिर आउँछु म। अनि त्यसपछि 7:30 8 बजीसम्म चाहिँ म त्यहीँनिर बेचिरहेको हुन्छ गाइज। ल हजुरहरूलाई पनि मन पर्यो भने भन्नु है त। ल म चाहिँ उठेर घरमा जान लाग्थेँ होइन, यसरी पोको पारेर जान लागिसकेको थिएँ क्या। तर एकजना ब्युटिफुल सिस्टर आउनुभएछ, उहाँले चाहिँ किनेर लगिदिनु भयो। धेरै धेरै धन्यवाद गाइज है। तर उहाँले एकचोटि स्वाद पाइसकेपछि अब जिन्दगीभरले बिर्सिनुहुन्न क्या होइन। मसँग नपाए पनि बाहिरतिर गएर खोजी खोजी खानुहुन्छ। यो खुर्सानीको स्वाद चाहिँ यस्तोसम्मको छ क्या है गाइज। ल यो ह्यान्डसम भाइहरूलाई खानु भनेको यार कस्तो लोभी रहेछ। घरमा बुढी मक्खाइ बाहिर तरुण लट्ठाइ हुन्छ भनेको पत्याउनु हुन्न।
बुढी छैन, बुढी छैन,
गर्लफ्रेन्डले खुवाउनु न अनि गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्डलाई पिरो हुन्छ।
ल अनि पिरो खाए पो हुन्छ त मान्छे हिरो होइन त गाइज। यो फाइनल गाइज म चाहिँ यो खुर्सानी बेच्नेतिर लागेर होइन, मेरो यहाँ काँक्रो चाहिँ माथि बाइपासतिर पुगेछ क्या। अनि बोकेर लिएर भने नि गाह्रो हुन्छ नि त, खप्टी खप्टी हाल्नु भएको हुन्छ माथिबाट होइन। अब डबल बोक्न मिल्दैन, त्यही भएर म चाहिँ यतातिर रिक्सा खोज्न आएको। रिक्सा यहाँ अर्काको बुढाले मलाई सपोर्ट दिँदै हुनुहुन्छ। अर्काको बुढा खोइ रिक्सा, ओ ह्यान्डसम बाजे अहिले आउँछु दिदी, म रिक्सा खोज्न जान लागेको। रिक्सा रिक्सा लगाइ रिक्सा खोज्दैछु यो कालीमाटी बजारभित्र। अब छ कि छैन। दुःख पायो मङ्गले आफ्नै ढङ्गले भन्थ्यो, हो रहेछ गाई चाहिँ। यो अर्काको बुढाले कहाँ कहाँ लैजान्ला हो।
यो बुढा कहाँ गएको छ त?
बिचरा यहाँ अर्काको बुढाले मेरो लागि रिक्सा सिक्सा खोजेर रेडी गरिसक्नु भएछ। ल सोधाजु हाम्रो दाइ भेटेछ कि मैले चाहिँ होइन गाउँतिरकै। ल अर्काको बुढा छिटो छिटो लैजाउँ, ढिलो भयो, पानी पऱ्यो भने फेरि अहिले खत्तम हुन्छ।
अर्का बुढा त अनि अर्का आफ्नो बुढी होइन।
कहिले भने 7 बजेसम्म नआउने, कहिले भने 5:30 बजे आउने होइन। यो रानी बाउको गाडीको फिक्स नै छैन के। त्यो नि त्यहाँनिर मेरो दाइ हुनुहुन्थ्यो, भाडा कसले तिर्छ भनेर यो कुन चाहिँ हो खलासी भाइले थर्काएर लिएर आएको यो बस। कहाँ हो गाडी? यता आउनु यता आउनु। को रहेछ भने त यो ह्यान्डसम दाइ पो हुनुहुँदो रहेछ। ल अब पुख्री भुम्की दाइ। कहिले 7 बजेसम्म नि नआउने, कहिले चाहिँ 5 बजे आइपुग्ने।
एउटै गाडी हुन्छ।
अनि यो लास्ट गाडी भएन त अनि?
हामी त जहिले
गर्लफ्रेन्डले छिटो आऊ भन्ने बेला छिटो आउने पऱ्यो, नआऊ भनेर बिस्तारै आउने के।
भाले गाडी त जहिले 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 चाँडै हुन्छ।
यो ह्यान्डसम दाइ हो। ल गाई अब चाहिँ सामान झानु पऱ्यो हाम्रो। ल ल छिटो झानु त। हाम्रो ड्राइभर दाइ पुरा चिलमा हुनुहुन्छ माथितिर बसेर हो।
आज भाइरलै बनाइदिनु
त्यहाँ राम्रोसँग झार्ने मेरो सामान फेरि त्यहाँ काचिक किचिक जाला फेरि। ओ अर्काको बुढो राम्रोसँग समाउने फेरि त्यहाँ। ल ल ल ल ल ल ल ल ल
भाइरल बनाइदियो पुष्प दाले।
बुढा चिप्लेले फेरि यार म नै समाउनु पऱ्यो। भर्खर खाउ खाउ लौ लौ उमेरको मान्छे है।
चलन छ है तिनवटा होइन?
यो ओट रहेछ त, ओट। आमा बिचरा दुईटा जानु न, दुईजना जानु, दुईजना दुईजना।
दुईजना बस्दैन नि।
आमा म त कस्तो माया लाग्यो अङ्कल यार, मेरो बाबा जस्तै मान्छे। ल बिस्तारै बिस्तारै बिस्तारै, चारवटा भयो अब एउटा। अनि बक्समी
किन हो? तपाईँ खुट्टा नि राख्नु।
यस्तो ए गुड्यो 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 गुड्यो।
होइन होइन,
बुढ्यो भने त सकियो त।
ल बिस्तारै बिस्तारै अङ्कल बिस्तारै, स्याबास। अब अर्को एउटा बक्स एउटा पाँचवटा भयो।
माथि सिधै होइन? आयो अर्का बुढा आयो है ऊ।
ल यस्तो गाह्रो छ क्या गाइज है। बस उहाँ माथि पुगेछ, रिस उठ्ने गरी कहिले 7 बजेसम्म कुरेर बस्दा पनि नआउने, कहिले भन्यो यति छिट्टै आइदिने, गाह्रो छ जिन्दगी।
कहाँबाट त्यो लामो बाटोबाट ल्यायो होइन?
हजुर
लामो बाटोबाट ल्यायो होइन?
कहाँ लामो बाटो?
चतुरलीबाट होइन?
होइन लामा गाउँ भन्नु न, कहाँ लामो भन्नुभयो त नि? लामा गाउँ, लामा गाउँ, लामो होइन।
कहाँ छोटो भनेको?
आमा बिस्तारै बिस्तारै बिस्तारै,
लामो भन्ने बेलामा
त्यही त बिस्तारै बिस्तारै। आमा हामी दुईजना मात्रै, ओहो हामी दुईजना मात्रै आएको भए त नसक्ने रहेछ है। बिचरा गाह्रो छ यार गरी खान यहाँ, गाह्रो छ गाइज, गाह्रो छ।
के गर्नु गाह्रो? ओए हटाउनु है।
ओए बिस्तारै बिस्तारै। ओहो हो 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 ओहो हो हो हो।
तान्नु हटाउनु।
हेलो एभ्री वान, यो अर्काको बुढाहरूले गर्नसम्म गर यार।
अर्का बुढाले त गर्ने हो, छोरीहरूले आफ्नो बुढाले कहाँ गर्छ त? कस्तो मान्छे यार।
हजुर ज्वलो स्याप सिधै मेरो ह्यान्डसम जानुभयो ल।
झोला झोला
उधर वो
तर मलाई
नाम थियो आइयामा गाइज, यस्तो छ जिन्दगी। अब त सामान पर्दैन मैले है।
आयो है अर्काको बुढी
ल अब चाहिँ सिधै बाटो
समाउन पर्छ नि, किन पर्ने?
कागती आयो,
मार्ग।
सामान नसमाई हुन्छ, टाढा दोहोरो
ल हरियो काँक्रा गोरेम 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 गोरेम।
हरियो काङ्ग्रा गऱ्याङ गऱ्याङ मान्छे पऱ्याङ पऱ्याङ।
मान्छे गोऱ्याङ गोऱ्याङ। पसिना आयो गाइज यार, पसिना आयो मलाई त। हेट हो भने तपाईँको त
हामीलाई कति पसिना आएको छैन। फेरि
हिँड्नु हिँड्नु आउनु पर्दैन।
पसिना आउँदैन, कपालै सानो रहेछ अनि।
कपाल त बढाउने हो खै बढाउनु।
अनि हाम्रो त कपाल यसरी लुप लुप पारेर छ नि त, अनि त्यही भएर आउँछ कि। तपाईँको कपाल भर्खर उम्रिरहेको रहेछ अनि होइन।
आयो अर्का बुढा
आयो आयो अर्काको बुढीको काँक्रो आयो।
आयो, कागती काङ्ग्रो आयो, फरङ फरङ।
कागती त भोलि बिहान आयो my guys. अब चाहिँ यहाँनिर झार्ने ठाउँ आइपुग्यो, यहीँनिर झार्ने है बा, यहीँ झार्ने हो अब। ल गाइज।
ल ल ल ल, अहिले माथि नै छ, तल पुऱ्याउनु भयो काम।
अर्का बुढी
रे आउन नि, भिड भइरहेछ।
ल आयो आयो, म त अर्काको बुढा।
ल ल ल
यो चाहिँ सक्दैन मैले अर्काको बुढालाई, यो चाहिँ अब हातले साथी साथी मिलेर लानुपर्छ है। अब अर्काको बुढासँग हतपत मिल्न त नहुने थियो गाइज होइन, तर के गर्नु अब मिल्नै पर्ने रहेछ कुनै बेला। ल अर्काको बुढा आउनु आउनु आउनु, छिटो छिटो।
अर्का बुढा मिलेर कि काम।
आइस्टे ल आयो आयो आयो
यहाँ काङ्ग्राले त्यहाँ
हो ल आयो, पक्नु पक्नु, मेरो चाहिँ हात दुख्यो। ए उल्टोबाट रहेछ कि यो, ब्यागबाट कि ब्यागबाट रहेछ यो चाहिँ। ल ल ल आयो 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 आयो, अर्काको बुढा र बुढी आयो।
ल
ए हे ए यस्तो दुःख गरेर गुल्टेला फेरि। यो अर्को बुढा गुल्टिन लाग्यो यार मेरो माथि।
हिँड्न खै मिल्नु पऱ्यो नि,
तपाईँ खिच्नु हो क्या?
ल आयो आयो आयो, मेरो आफ्नो दाइको काँक्रो आयो, काँक्रो। ल आयो गाइस, मेरो दाइको काँक्रो हेर्नु त। वेट, साँच्ची आजभोलिको जमानामा सत्य कुरो भन्नै हुँदैन क्या गाइज है। पसिना पनि आएर चाहिँ तुर तुर लाएर होइन, कागतीको रस त के तुरुरु चुइनु, यहाँ मेरो निधारमा
आयो आयो, पसिना के
यो त छिर्दैन,
पसिना चुइयो। हजुर ल न
यहाँनिर लिनु
दर्शक बिनाहरू तपाईँ देख्नुहुन्छ।
खानु अनि अघि मैले खाइरहेको
खाना खानु
हुन त यो अर्काको बुवाहरूलाई माया गर्नु हुँदैन है गाइज, यस्तो दुःख पाउँछ, यस्तो माया गरेर यस्तो होइन, मेरै दाइको काँक्रो खुवाइदिँदा पनि खानुहुन्न अरे कि।
हुँदैन हुँदैन।
अब म दिन्न गाइज है, दिन्न ल। यस्तै छ है गाइज मेरो जिन्दगानी चाहिँ होइन, हामी सबैको जिन्दगानी यस्तै छ।
ल ल ल
ल गाइज भोलि बिहान आउनु है त मेरो दाइको आफ्नै काँक्रो खानलाई। फाइनल गाइज हाम्रो चाहिँ काम सबै सक्यो, गर्मी पनि भयो।
आयो हो काङ्ग्रो, लोकल काङ्ग्रो।
ल यो अर्को बुढा चाहिँ दुइटा लिनुभयो मेरो काँक्रो, लोभी डाँडे रहेछ एक नम्बरको, धन्न बुढी टिक्ने रहेछ यार।
ल दुईटा हो,
यस्तो बुढासँग त म त एकछिन नै बस्न सक्दिनँ होइन।
एकछिन त बस्नु नि।
भाडा कति दिने दाइ?
त्यसै ल्याउनु के
200 जम्मा? आमा हो, मलाई त कस्तो माया लाग्यो यार तपाईँलाई त यार।
500 दिए भइगयो नि। अनि यस्तो राम्रो मान्छे, यस्तो टिकटक गर्ने मान्छे राम्रो मान्छे हो नि होइन?
200 भने म 250 नै दिन्छु।
टिकटक गर्ने मान्छेले अनि भन्दा नि कति व्यापार होला यो तपाईँको?
खै मलाई 200 500 चाहिन्छ।
200 भने म 250 दिन्छु। तपाईँलाई कस्तो माया लाग्यो यार आमा। अनि हुन त अब यही 50 रुपियाँ पनि मेरो छोरालाई बिस्कुट आउँछ नि त 5वटा होइन, तर भयो नि अब कस्तो आफ्नो बाउ जस्तो लाग्यो है।
ल ल ल ल ल
100, 250 लाउन, 250।
मलाई छैन अनि
तपाईँलाई 50 रुपियाँ लाउन।
पछाडि पुग्छ, 100 रुपियाँ ल्याउनु
यो अर्को बुढो मातेको रहेछ यार।
मातिन्छ नि अर्का बुढा।
त्यो अलिकति एकछिन के हो त्यो के अरे अलिकति छस्सला ठेल्न मात्र आएको यार, 100 रुपियाँ उसले त
ल बोकेन हामीले। ल
झन्डै अर्काको फोन पनि खुस्काइदिएको फेरि, त्यो पनि एकचोटि छुस्स मात्रै ठेलिदिन आएको यार, 100 रुपियाँ रे।
एकछिन।
ल फाइनली गाइज आजको मेरो भिडियो चाहिँ यति नै है गाइज। अब 6 बजिसकेको छ, मेरो हस्बेन्डको चाहिँ नाइट ड्युटी सुरु हुन, नाइट ड्युटीको लागि निस्किसक्नु भयो अरे।
अनि
अब म चाहिँ बच्चाहरूलाई खाना बनाउन जानुपर्ने हुन्छ गाइज है।
पैसा कहीँबाट कमाउँदो रहेछ उनले?
ल त गाइज, हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
हामीलाई त त्यत्तिकै त्यत्तिकै कमाउँदो रहेछ पैसा।
Bye bye guys. त्यतिकै अलिकति छुस्स मात्र छोएको गएँ मेरो शरीर होइन त बा।
बाई बाई। यो मात्रै काँक्रो दुईटा आयो।
अझ काँक्रो एउटा दिन म खानु पऱ्यो यार। ल मेरै काँक्रो मैले खान नपाउने यार।